नमस्कार, जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। आजको यो भिडियोमा म तपाईहरुलाई एन्टिबायोटिक्सको सानो एउटा कुरा मात्रै बताउन गइरहेको छु। एन्टिबायोटिकले ब्याक्टेरियालाई मात्र होइन, तपाईलाई पनि मार्न सक्छ। एन्टिबायोटिकको काम ब्याक्टेरिया मार्ने हो, तर प्रोपर युज भएन र मिसयुज भयो भने त यसले तपाईलाई पनि मार्न सक्छ। Antibiotics can kill not only bacteria but also you, तपाईलाई पनि सिद्ध्याउन सक्छ। त्यसैले यो आज म यसै सिलसिलामा मास्कले तपाईलाई बचाउने मात्र होइन, मास्कले यदि प्रोपर युज गर्न जान्नु भएन भने त तपाईलाई पनि सिद्ध्याउन सक्छ। मास्कले प्रोपर टाइम, प्रोपर प्लेस, यो दुईटा कुरा ख्याल गर्नुहोस् मास्क प्रयोग गर्नुलाई। र देशैभरि हाम्रा सुरक्षाकर्मी र जसले गाइडलाइन गर्दै हिँड्नु भएको छ उहाँहरूको लागि पनि एउटा इन्स्ट्रक्सन दिउँ, मास्क कुन बेला र कहाँ कसरी प्रयोग गर्ने। जरुरी छैन 24 घन्टा मास्क लगाउनु पर्ने। मैले बाटोमा सडकमा देखेको छु, ठेलागाडा तानिरहेछ रिक्सामा चढेर लोड लिएर, अनि उसले यहाँनिर लगाइरहेको थियो एउटा ठेला चालकले मास्क यहाँ लगाएर गएर थियो, पुलिसले रोक्यो, रोकेर है भाइ के गरेको, यो मास्क त्यहाँ लगाएर हुन्छ, यहाँ लगाउनु। अब यस्तो गलत, उसलाई त्यो बेला रिक्सा चलाउँदाखेरि अक्सिजन चाहिरहेको छ, एक्लै छ, कोही छैन, त्यो बेला उसको नाक छोप्नुपर्ने जरुरी छैन। जुन बेला ऊ रेड जोनभित्र प्रवेश गर्छ, भिडभाडमा जान्छ, हस्पिटल बिरामी नै बिरामी भएको ठाउँमा जान्छ, त्यस बेला मात्रै मास्क यहाँ लगाउनु जरुरी छ। तपाईँ एक्लै घरमा कोठामा बस्नुभएको छ, दोकानमा बस्नुभएको छ, एक्लै हुनुहुन्छ, ग्राहक आएका छैनन्, मास्क यहाँ लगाइदिनुहोस्। जब ग्राहक आउँछन् यो मास्कलाई यहाँ लगाइदिनुहोस्। यसलाई मास्कलाई यदि तपाईँ हामीले प्रोपर प्लेस र प्रोपर टाइममा युज गरेनौँ भने यसले नै हामीलाई सिद्ध्याइदिन्छ। किनकि हामी यहाँ चाहिँ श्वास फेर्छौँ, कार्बन डाइअक्साइड आउँछ, जबकि कार्बन डाइअक्साइड र नाइट्रोजन त यो एटमोस्फियरमै चाहिँ धेरै छ, अक्सिजनको मात्राभन्दा त 3 गुणा बेसी छ, 78% त नाइट्रोजनको मात्रा छ यो एटमोस्फियरमा चाहिँ, र अक्सिजनको मात्रा त कति 21% होला सायद। र यति कम्ती अक्सिजन पाउने ठाउँमा हामी 24 घन्टा रिक्सा चलाउँदा, साइकल चलाउँदा, गाडी हाँक्दा अथवा कुनै काम गर्दा, कोदालो खन्दा मास्क यहाँ लगाउनु पर्ने जरुरी छैन। यसलाई सुधार गरौँ। यदि सुधार गरिएन भने त मास्कले नै हामीलाई मार्छ। प्रोपर युज भएन भने we are using this mask improperly, incorrectly, we are using this mask, गलत तरिकाले हामीले मास्कलाई प्रयोग गरिरहेका छौँ। र 24 आवर्स यो एउटा एन्टिबायोटिक जत्तिकै हो, जुन बेला आवश्यक पर्छ त्यस बेला लगाउने हो, 24 घन्टा लगाउनु जरुरी छैन। र एउटा पारासिटामोल र मास्कलाई दाँजौँ। पारासिटामोल ज्वरो आयो भन्दैमा 500 mg प्रत्येक घन्टा दिन थाल्यो भने बिरामी च्वाट हुन्छ। त्यस्तै यो मास्क पनि कोदालो खन्ने बेलामा, हलो जोत्ने बेलामा, कुनै एउटा चाहिँ इँटा बोक्ने बेलामा एक्लै मास्क लगाउनु जरुरी छैन। भिडभाड जहाँ तपाईँ 2 मिटरभन्दा नजिक कोही मान्छे तपाईँको सामनेमा छ, तपाईँ लगाइदिनुहोस्। त्यसले ड्रपलेट इन्फेक्सनलाई मात्रै रोक्न सक्छ अथवा ड्रपलेट ट्रान्समिट हुन मात्रै दिँदैन। ड्रपलेट भनेको थुकको छिटालाई, बाद बाँकी यसले भाइरस ब्याक्टेरिया केही छाम्न सक्दैन। यसका होलहरू धेरै ठुला छन्, जबकि एउटा भाइरस, कोरोना भाइरसको साइज चाहिँ 100 to 140 न्यानोमिटरको यसको भोल्युम छ अथवा यसको आयतन छ, जबकि यसको मास्कको चाहिँ 300 न्यानोमिटरको यत्रो हल छ भने यसले ब्याक्टेरिया र भाइरसलाई थाम्न सक्दैन।
थुकको छिटा डाइरेक्टली मुखमा नपरोस् भन्ने उद्देश्यले मात्रै यो लगाउने हो। नभएदेखि एटमोस्फियरमा भएको बेला, एक्लै भएको बेला मास्कलाई 24 घन्टा लगाउनु यो अति नै हानिकारक छ। यसलाई हामी सबैले सुधार गर्नुपर्छ। हाम्रो राज्यले जो गाइडलाइनमा हिँड्नुभएका हाम्रा सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई सही सदुपयोग गर्ने तरिका, इन्स्ट्रक्सन दिनु जरुरी छ, एकदमै जरुरी छ। मान्छेलाई रिक्सा हाँकिराखेको बेला, ठेला हाँकिराखेको बेला उसलाई फोक्सोमा अक्सिजनको कमी हुन्छ, ऊ घर पुग्दा मर्छ। त्यसैले एक्लै ठेला हाँकिरहेछ उसलाई लाउनु जरुरी छैन। एक्लै तपाईँ घरमा बसिराख्नु भएको छ कुर्सीमा, लाउनु जरुरी छैन। यसलाई सुधार गर्नुपर्छ, होइन भने मास्ककै कारणले हामी मर्छौँ। हस् त दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। नमस्कार।